नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वास, आस्था, मेल मिलाप, मान सम्मान, स्वागत, सत्कार। यसरी नै नमस्ते मोबाइल मार्फत संसारको कुनै पनि ठाउँबाट तपाईलाई नजिक ल्याउँदछौँ।
नायक निखिल उप्रेती र नायिका निता ढुङ्गाना अभिनीत चलचित्र निर्भयको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरलाई बुढा सुब्बाको युट्युब च्यानलबाट रिलिज गरिएको हो।
प्रहरीको काम मन्त्रीका हाजिर हुने होइन, जनताको सेवा गर्ने।
डिएसपी, तैँले मलाई चिनेको छैनस्।
गल्लीको कुकुरले त चिन्दैन, म कहाँबाट चिन्नु?
फकाउन नजाने कस्तो पुलिसको जातसँग बिहे गरेछु।
हामीले देखिरहेको, भोगिरहेको र सुनिरहेको समसामयिक विषयवस्तुमाथि निर्मित चलचित्र निर्भयलाई देवी प्रसाद पाण्डेले निर्माण गरेका हुन् भने मधुसूदन भट्टराईले चलचित्र निर्भयलाई निर्देशन गरेका छन्। चलचित्र निर्भयमा एम थापाको लेखन, हिमाल केसीको एक्सन, रामजी लामिछानेको नृत्य, अर्जुन पोखरेल र ताराप्रकाश लिम्बूको सङ्गीत, रामशरण उप्रेतीको छायाङ्कन रहेको छ। चैत 11बाट प्रदर्शनमा आउने चलचित्र निर्भयमा निखिल उप्रेती, निता ढुङ्गाना, सुशील पोखरेल, विकास चापागाई, प्रज्वल गिरी, रामचन्द्र अधिकारी र कृष्ण शिवाकोटी लगायतका कलाकारहरूको अभिनय हेर्न पाइनेछ।
गर्नुपर्ने अरू धेरै कामहरू छन्। सुरुवात भने डन भनाउँदा फ्याउरा नियन्त्रणबाट नै हुनेछ।
हिजो आमा मरी, आज ड्युटी जोइन गरे, कुनै पनि हालतमा त्यो मसम्म पुग्छ पुग्छ।
मैले मेरो कमिटमेन्ट पुरा गर्न सकिनँ भने राजीनामा दिन्छु।
मलाई चिन अनि डरलाई इज्जत गर्न सिक। जो निर्भय हुन्छ उसलाई बाँच्न धेरै गाह्रो हुन्छ।
डर त त जस्तो अपराधीको नसा नसामा हुन्छ। म कानुन हेर्छु, कानुन सुन्छु र कानुन नै बोल्छु।
यो देशको भ्रष्ट सिस्टमलाई ठिक पार्न देशले साँच्चीकै एउटा हिटलर खोजेको छ सर।
रोमान्टिक प्रेम कथामा आधारित चलचित्र मधुमालतीको निर्माण कार्य घोषणा भएको छ। फागुन 15बाट फ्लोरमा जाने चलचित्रलाई थुप्रै चलचित्रमा मुख्य सहायक निर्देशकको रूपमा काम गरिसकेका शिशिर चालिसेले निर्देशन गर्ने भएका छन्। चलचित्र मधुमालतीको कथा समेत उनीहरूले लेखेका हुन्। 1 करोड बजेटको हाराहारीमा निर्माण हुन लागेको चलचित्रको छायाङ्कन काठमाडौँ, इलाम र हेलम्बुमा गरिने बताइएको छ भने यसका निर्माता शङ्कर कार्की रहेका छन्। रूपा राणा, केशव भट्टराई, अनुरूप पोखरेल, कुसुम नेपाल, सबिना थापा लगायतको अभिनय रहने चलचित्र मधुमालतीमा सङ्गीत दावा दोर्जे लामा र मिलन सुर्खेतीको रहेको छ भने चलचित्रका सहनिर्माता श्याम खड्का रहेका छन्। जानकारीमा आए अनुसार चलचित्र मधुमालती कृति मधुमालतीको कथामा आधारित नभएको निर्माण पक्षले जानकारी गराएको छ। नायिका श्वेता खड्काको सक्रियतामा सिन्धुपाल्चोकको ठुलो सिरुबारीको माझी गाउँमा एकीकृत बस्ती बन्ने भएको छ। कष्टकर जीवन गुजारिरहेका 63 माझी परिवारहरूले भूकम्प गएपछिका दिनहरू टहरामा कष्टमय जीवन गुजारिरहेका थिए। माझी गाउँको बस्ती बसाल्न र मुहार फेर्न अब चाँडै नै निर्माण कार्यमा जुटिने नायिका श्वेता खड्काले बताइन्। अब सहयोगी हात र अभिनेत्री श्वेताको पहलमा एकीकृत बस्ती बन्ने भएपछि यति बेला माझी बस्तीमा खुसियाली छाएको छ। भूकम्पपछि थलिएको माझी बस्तीलाई नमुना बस्ती बनाउने योजनाका साथ नायिका श्वेता त्यहाँ पुग्दा स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको जन्म जिल्ला भएकोले पनि अभिनेत्री श्वेतालाई भाउजू बुहारीले सम्बोधन गरी स्थानीयले भव्य स्वागत गरेका थिए भने नायिका श्वेताले पनि आफू हजुरहरूकै भाउजू बुहारी हुँ भन्दै सम्बोधन गरेकी थिइन्। पहिलो पटक माझी बस्तीमा पुगेकी नायिका श्वेतालाई स्थानीय कलाकारहरूले गीत तथा नृत्य प्रस्तुत गरेर स्वागत गरेका थिए भने श्वेताले पनि स्वर्गीय पति श्रीकृष्णको चाहना पूरा गर्न आफू समाजसेवामा लागेको बताइन्।
युवाहरूको ढुकढुकीका नायक अनमोल केसी अहिले सञ्चार माध्यम र फ्यानहरूबाट अलि बेखबर भइराखेका छन्। विशेष गरी चलचित्र क्रिका लागि नायक अनमोलले आफ्नो लुक्सलाई केही परिवर्तन गरेका छन्। त्यही लुक्स चलचित्रको फर्स्ट लुक सार्वजनिक नभएसम्म गोपनीय राख्नुपर्नेछ। त्यही भएर अनमोलको चर्चा बजारमा चलिराख्दा अनमोलका पिता नायक भुवन केसी भने उनको स्टारडमलाई क्यास गर्न खोजिरहेका छन्। अनमोललाई कुनै कार्यक्रममा बोलाउँदा वा केही गर्दा पैसा आउने अवस्था छ भने भुवन चासो राख्छन्, होइन भने खासै चासो दिन्नन्। जानकारीमा आए अनुसार हालै मात्र एकजना फोटोग्राफरले अनमोल केसीको तस्बिर खिच्नु पर्यो भन्दै भुवनलाई फोन गर्दा फोटो खिचाए बापत कति पैसा आउँछ भाइ भनी सोधिएको कुराले अहिले फिल्मी बजार तातिएको छ। अनमोलको फोटो खिच्न भुवनलाई त्यो व्यक्तिले फोन गरेका रहेछन् जसले भुवनले बनाएको चलचित्र म तिमी बिना मरिहाल्छुमा फोटोग्राफी गरेका रहेछन्। साथै काम गरे बापत भुवनले अहिलेसम्म ती फोटोग्राफरलाई पारिश्रमिक पनि दिएका रहेनछन्। आफू भने अरूले काम गरे बापत पारिश्रमिक पनि नदिने, तर आफू भने अनमोलको फोटो खिचाएकै पैसा मागिदिने भुवन केसीको यो शैलीले अहिले फिल्मी बजार तातेको हो।